अधिकांश पार्टी जनताबाट अस्वीकृत। चर्चित नेताका पार्टीहरुको कन्तबिजोक। कति भोट ल्याए पूर्व उपप्रधानमन्त्रीहरुका पार्टीले? पार्टीका नाममा कतिन्जेल चलाउने नाङ्लो पसल। नेताहरुको उदांगो भएको हैसियत विशेष। द न्युज रिभ्यु.
दर्शकबिन नमस्कार। खास न्युजको बहुकोणे चिरफार गर्ने कार्यक्रम द न्युज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म राजेश शर्मा। प्रतिनिधि सभा र प्रदेश सभाको मतगणनाको परिणाम आइसक्दा केही तथ्यहरू अत्यन्त रोचक भएका छन्। निर्वाचनमा भाग लिएका करिब 70वटा पार्टीमध्ये 1 लाख भोट कटाउने हैसियतका जम्मा 10वटा पार्टी र राष्ट्रिय मान्यता प्राप्त गर्नका लागि आवश्यक थ्रेसहोल्ड कटाउने हैसियतका 7वटा पार्टीको मात्रै देखिएको छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टी गरी 7वटा पार्टी मात्रै राष्ट्रिय मान्यता प्राप्त पार्टीका रूपमा दर्जा भएका छन्। बाँकी पार्टीहरूले थ्रेसहोल्ड कटाउन सकेका छैनन्। थ्रेसहोल्ड कटाउन नसके पनि नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टीले प्राप्त गरेको जनमत भने निराशाजनक भने अवश्य छैन। यी पार्टीले 1 लाख मत कटाएका छन्, तर चुनावमा भाग लिएका बाँकी 59 पार्टीको भने कन्तबिजोग नै देखिएको छ। यतिसम्म कि पटक पटक संसद, मन्त्री तथा उपप्रधानमन्त्री भइसकेका नेताहरूले खोलेको पार्टीले समेत 1 लाख भोट कटाउन सकेको देखिएको छैन। सयौं नेता तथा कार्यकर्ताहरू रहेका पार्टीको हैसियत पनि त्यस्तै छ। यो कन्तबिजोगको सूचीमा कम्युनिस्ट आन्दोलनका शिखर व्यक्तित्व मोहन विक्रम सिंह तथा पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसीदेखि वर्तमान नेकपा एमालेका संस्थापक महासचिव सीपी मैनालीसम्म हुनुहुन्छ। यसैगरी विगतको 40 वर्षदेखि कहिले मन्त्री र कहिले उपप्रधानमन्त्री रहँदै आउनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक नेता कमल थापाको पनि यस्तै कन्तबिजोग भएको छ। त्यसो त नेपाल सद्भावना पार्टीका संस्थापक तथा प्राय मन्त्री एवं सांसद भइरहनु हुने नेता हृदय त्रिपाठीको पनि त्यसरी नै कन्तबिजोग भएको छ। दर्शकबिन, आजको द न्युज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार पारेको यो रिपोर्ट।
आम निर्वाचनमा अधिकांश पार्टी जनताबाट अस्वीकृत। चर्चित नेताका पार्टीहरुको कन्तबिजोक। कति भोट ल्याए पूर्व उपप्रधानमन्त्रीहरुका पार्टीले? पार्टीका नाममा कतिन्जेल चलाउने नाङ्लो पसल। नेताहरुको उदांगो भएको हैसियत विशेष। द न्युज रिभ्यु.
दर्शकबिन, भर्खरै सम्पन्न आम निर्वाचनले धेरै नेताहरूको हैसियत धुलोमा मिलाइदिएको छ, जसमध्ये सबैभन्दा ठुलो झट्का पूर्व प्रधानमन्त्री कमल थापा तथा उहाँले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले बेहोरेको छ। कमल थापाले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले प्रतिनिधि सभाको 165 सिटमध्ये 112 सिटमा उम्मेद्वार उठाएको थियो, तर एक दुईजना बाहेक कुनै पनि उम्मेद्वारले 100 मत कटाउन सक्नु भएन। अध्यक्ष कमल थापा स्वयं मकवानपुर क्षेत्र नम्बर 1बाट नेकपा एमालेको सूर्य चिन्ह लिएर चुनावमा होमिनु भएको थियो, तर उहाँले तेस्रो पोजिसनका साथ करारी हार बेहोर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेद्वार बन्नुभएका आफ्ना पूर्व कार्यकर्ता दीपक बहादुर सिंहद्वारा कमल थापा पराजित हुनुभयो। यतिसम्म कि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आफ्नो पार्टीका सबै उम्मेद्वारहरूले आफ्नो नै चुनाव चिन्ह तीरबाट निर्वाचन लडाउनुभयो भने आफू चाहिँ एमालेको चुनाव चिन्ह सूर्य लिएर चुनाव लड्नुभयो। निर्लजताको यति ठुलो पराकाष्ठा विश्वको कुनै पनि लोकतान्त्रिक देशमा देखिएको छैन।
प्रत्यक्षतर्फ कमल थापा र उहाँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको कन्तबिजोग भयो नै। समानुपातिकतर्फ पनि त्योभन्दा पनि ठूलो कन्तबिजोग भएको छ। समानुपातिकतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले देशभरि 11,252 भोट मात्रै प्राप्त गरेको छ। 2038 सालदेखि 2074 सालसम्मको केही अपवाद बाहेक निरन्तर सांसद, मन्त्री तथा उपप्रधानमन्त्री रहेका नेता हुनुहुन्छ कमल थापा। त्यसैगरी 2048 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी थापा गठन हुँदा कमल थापा संस्थापक हुनुहुन्थ्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी थापाका संस्थापक महामन्त्री तथा अर्जुन नरसिंह केसी नेपाली काङ्ग्रेसमा प्रवेश गर्नासाथ यो जिम्मेवारी सम्हाल्नुभएका थापा पटक पटक राष्ट्रिय प्रजातन्त्र पार्टी तथा राप्रपा नेपालको अध्यक्ष बन्नुभयो। गत महाधिवेशनमा आफ्नै कार्यकर्ताले रोजेको राजेन्द्र लिङ्गदेलसँग अध्यक्ष पदमा पराजित भएपछि पार्टी विभाजन गरी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल खोल्नुभएका कमल थापाको राजनीति निकै उतार चढावपूर्ण छ। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ अहिलेको चुनाव मार्फत राजनीतिबाट किनारा लाग्नुभएका कमल थापाको प्रवृत्तिको सन्दर्भमा छोटो टिप्पणी।
कमल थापाको राजनैतिक उदय पञ्चायतकालमै राजदरबारबाट भएको हो। बेलायतमा शिक्षा लिनुभएका वीरेन्द्र शाह राजा बनेपछि कंग्रेसका नेता तथा कार्यकर्ताहरूलाई दुःख दिन सेना र प्रहरी प्रयोग नगर्ने नीति लिनुभयो। यसका लागि स्वतन्त्र विद्यार्थी मण्डल नाम गरेको छुट्टै युवा दस्ता तयार गरियो। यो युवा दस्ताको मुख्य जिम्मेवारी भनेको पञ्चायतको विरोध गर्नेहरूलाई घर घरमा गएर कुटपिट गर्ने, आगजनी गर्ने थियो, जसका लागि राज्यले तलब भत्ताको समेत व्यवस्था गरेको हुन्थ्यो। 2036 सालमा जनमत संग्रह घोषणा हुनुअघि त्यही मण्डलले जत्थाको अध्यक्ष हुनुहुन्थ्यो कमल थापा। 2037 सालको जनमत संग्रहमा बहुदलको प्रचारमा जानुभएका गणेशमान सिंहलाई हेटौडामा कालो मोसो दलियो, जुत्ताको माला लगाएर शहर परिक्रमा गराइयो, जसको नेतृत्व गर्नुभएको थियो कमल थापाले। यो प्रकरणपछि राजा वीरेन्द्रकी आमा रत्न शाह, श्रीमती ऐश्वर्य शाह, भाइहरू ज्ञानेन्द्र शाह र धीरेन्द्र शाहको कृपा दृष्टि सधैँ कमल थापामाथि रहिरह्यो। पञ्चायतकालमै कमल थापा 25 वर्षको उमेरदेखि नै सांसद र मन्त्री बन्न थाल्नुभयो। 2046 सालमा बहुदलीय व्यवस्था स्थापना भएपछि अरू पञ्चहरूको राजनीतिक करिब करिब समाप्त भयो, तर कमल थापाको राजनीति भने झन्झन प्रभावकारी हुँदै गयो। यो अवधिमा पनि सत्ताको साँचो कमल थापाकै वरिपरि घुमिरह्यो। अध्यक्ष कमल थापा शक्तिशाली बन्दै जानुभयो, तर राप्रपा भने खिइँदै गयो, जसका कारण राप्रपाको गत महाधिवेशनमा उहाँ पराजित हुनुभयो। आफ्नो पराजयको दोष पूर्व राजा ज्ञानेन्द्र शाहमाथि थुपोर्दै कमल थापाले गणतन्त्रको नारा लगाउनुभयो। उहाँको भनाइ थियो, राप्रपाको अध्यक्ष पदमा मेरो पराजय भनेको गणतन्त्रको संस्थागत विकास हो। अब राजसंस्था पुनर्बहालीको औचित्य समाप्त भएको छ। तर कमल थापाको बहिर्गमनपछि राप्रपा निकै लोकप्रिय भएको छ। कमल थापाले नेतृत्व गर्दा राप्रपाले गत आम निर्वाचनमा प्रत्यक्षतर्फ जम्मा एक सिट जितेको थियो। समानुपातिकतर्फ 3% थ्रेसहोल्ड कटाउन सकेको थिएन। कमल थापाको बहिर्गमनपछि अहिले भएको निर्वाचनमा राप्रपाले प्रत्यक्षतर्फ 7 सिट जितेको छ भने समानुपातिकतर्फ करिब 6% मत हासिल गरेको छ।
आम निर्वाचनमा अधिकांश पार्टी जनताबाट अस्वीकृत। चर्चित नेताका पार्टीहरुको कन्तबिजोक। कति भोट ल्याए पूर्व उपप्रधानमन्त्रीहरुका पार्टीले? पार्टीका नाममा कतिन्जेल चलाउने नाङ्लो पसल? नेताहरुको उदांगो भएको हैसियत विशेष द न्युज रिभ्यु।
दर्शकबिन, हालै सम्पन्न आम निर्वाचनमा कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको जस्तै कन्तबिजोग बेहोरेको अर्को पार्टी हो नेपाली काङ्ग्रेस बीपी। नेता तथा कार्यकर्ताको संख्या हेर्ने हो भने एमालेबाट विभाजित भएर बनेको एकीकृत समाजवादीभन्दा कमजोर थिएन बीपी काङ्ग्रेस। नेपाली काङ्ग्रेसका हजारौं कार्यकर्ता बीपी काङ्ग्रेसमा थिए, तर बीपी काङ्ग्रेसका उम्मेद्वारहरूले डडेलधुरा बाहेक प्राय सबै क्षेत्रमा 100 भोट कटाउन सकेनन्। डडेलधुरामा भने एमालेसँग तालमेल गरेका कारण बीपी काङ्ग्रेसका उम्मेद्वार कर्ण मल्लले 7000 भोट कटाउनुभयो। समानुपातिकतर्फ हेर्ने हो भने बीपी काङ्ग्रेसले 10,000 भोट कटाउन सकेन। बीपी काङ्ग्रेसको समानुपातिक तर्फको त्यो 10,000 भोट मध्ये पनि 4,000 भोट प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराको हो। गणतन्त्रको लाइन लिएर भन्दै काङ्ग्रेसका कार्यकर्ता तहमा उत्पन्न असन्तुष्टि, समानुपातिक तर्फका काङ्ग्रेस उम्मेद्वारहरूको छवि, बीपी काङ्ग्रेसमा आबद्ध नेता तथा कार्यकर्ताहरूको हैसियत विश्लेषण गर्नेहरूले बीपी काङ्ग्रेसले समानुपातिकतर्फ राम्रै भोट ल्याउने आकलन गर्नुभएको थियो। यतिसम्म कि राजनीतिक विश्लेषक पुनरञ्जन आचार्यले समेत बीपी काङ्ग्रेसले प्रत्यक्षतर्फ एक सिट नजिते पनि समानुपातिकतर्फ थ्रेसहोल्ड कटाउने अनुमान सार्वजनिक गर्नुभएको थियो। तर समानुपातिकतर्फ बीपी काङ्ग्रेसको झन कन्तबिजोग भयो। किन कन्तबिजोग भयो त बीपी काङ्ग्रेसको? दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ बीपी काङ्ग्रेसको कन्तबिजोग हुनुका कारणहरू सन्दर्भमा यो छोटो चर्चा।
सिधा भाषामा भन्नुपर्दा जे कारण कमल थापा नेतृत्वको राप्रपा नेपालको कन्तबिजोग भएको हो, बीपी काङ्ग्रेसको कन्तबिजोग हुनुको कारण पनि त्यही हो। यो कारण हो सैद्धान्तिक विचलन। आजीवन राजाको छत्रछायामा रहेर काम गर्नुभएका कमल थापाले एकाएक गणतन्त्रको एजेन्डा अघि सार्नुभयो। गणतन्त्रवादी कमल थापालाई मतदाताले रुचाएनन्। यसैगरी बीपी कोइरालाको छत्रछायामा हुर्केका काङ्ग्रेस कार्यकर्ताहरूले आफ्नो असन्तुष्टि प्रकट गर्न बीपी काङ्ग्रेस नामक पार्टी गठन गरे। प्रारम्भमा यो पार्टीप्रति काङ्ग्रेसका कार्यकर्ताहरूको राम्रो सहानुभूति थियो, तर राप्रपाका राजेन्द्र लिङ्गदेनलाई पनि उछिनेर बीपी काङ्ग्रेसले राजतन्त्र पुनर्बहालीको एजेन्डा अघि सार्यो। बीपीको नाम र तस्बिर अघि राखेर राजतन्त्र पुनर्बहाली गर्ने एजेन्डालाई मतदाताहरूले गौतम बुद्धको नाम र तस्बिर राखेर मासु पसल खोलिएको जस्तै ठाने। बीपी कोइरालाको नाम बदनाम गरिएको ठम्याइमा लोकतन्त्रवादी मतदाता पुगे। राजावादी मतदाताको आफ्नै पार्टी राप्रपा छँदै थियो, त्यसैले बीपी काङ्ग्रेसलाई कसैले पनि भोट हाल्नु भएन। यसैगरी बीपी काङ्ग्रेस स्थापना हुँदाको मुख्य पुँजी भनेको त्यो पार्टीमा आबद्ध नेता तथा कार्यकर्ताको स्वच्छ छवि तथा इमान्दारिता हो। काङ्ग्रेसमा दुःख गरेका, अवसरबाट वञ्चित रहेका सक्षम नेता तथा कार्यकर्ताहरूका कारण बीपी काङ्ग्रेसमा आकर्षण बढेको थियो। तर चुनावको मुखमा भ्रष्ट र दुर्नाम अनुहार बीपी काङ्ग्रेसमा हाबी भए। बीपी काङ्ग्रेस स्थापनाका योगदान पुर्याउनेहरू छायामा परे। बीपी काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूले ठूलो आड भरोसा गरेको भनेको बीपी पुत्र प्रकाश कोइराला र नातिनी मनिषा कोइरालाबाट हो। उहाँहरू नेपाली काङ्ग्रेसबाट हटाउनु भएका कारण बीपी काङ्ग्रेसलाई साथ दिने अनुमान गरिएको थियो। तर बीपी पुत्र प्रकाश कोइराला राप्रपाको पक्षमा उभिनुभयो। बीपीकी नातिनी मनिषा कोइराला राप्रपाका लागि भोट माग्दै देश चौडाहामा जानुभयो, जसको सिधा असर बीपी काङ्ग्रेसलाई पर्यो। यतिसम्म कि मनिषा कोइराला गण्डकी प्रदेशको राजधानी पोखरा पुगेर राप्रपाको आमसभामा सहभागी भए लगत्तै बीपी काङ्ग्रेसका संस्थापक महामन्त्री पुष्पराज पराजुलीले तनहुँ क्षेत्र नम्बर 2 बाट आफ्नो उम्मेदवारी हाप्नु मात्रै भएन, पार्टी नै छाडेको वक्तव्य निकाल्नुभयो। नेपाली काङ्ग्रेसको प्रचारमा उहाँ लाग्नुभयो। लमजुङबाट उम्मेदवार बन्नुभएका सहमहामन्त्री डाक्टर लक्ष्मीकान्त पौडेलले पनि मनिषा कोइराला प्रकरण लगतै आफ्नो उम्मेदवारी हापेर सत्ता गठबन्धनको प्रचारमा लाग्नुभयो। यो आम निर्वाचनपछि बीपी काङ्ग्रेस करिब करिब विघटनको संघारमा पुगेको छ। आम निर्वाचनमा अधिकांश पार्टी जनताबाट अस्वीकृत। चर्चित नेताका पार्टीहरूको कन्तबिजोक। कति भोट ल्याए पूर्व उपप्रधानमन्त्रीहरुका पार्टीले? पार्टीका नाममा कतिन्जेल चलाउने नाङ्लो पसल? नेताहरूको उदांगो भएको हैसियत विशेष द न्युज रिभ्यु।
दर्शकबिन, राजनीतिक पार्टीका नाममा छुट्टै पसल थाप्ने प्रचलन बुजुर्ग वर्गका नेताहरूको मात्र छैन, कम्युनिस्ट पार्टीका नेताहरूमा पनि त्यतिकै छ। राजनीतिक दलका नाममा खोलिएका नाङ्ला पसलहरू कम्युनिस्ट पार्टीको ब्यानरमा त अझ धेरै छन्। तर अचम्मको कुरा, कम्युनिस्ट पार्टीको नाममा खोलिएका नाङ्ला पसलहरू न फस्टाउन सकेका छन् न विघटन हुन नै सकेका छन्। नारायणमान बिजुक्सेले 2036 सालमा खोलेको नेपाल मजदुर किसान पार्टी नाम गरेको सङ्गठन कहिल्यै राष्ट्रिय पार्टी बन्न सकेको छैन। 2048 सालको आम निर्वाचन बाहेक अहिलेसम्मका कुनै पनि निर्वाचनमा नेपाल मजदुर किसान पार्टीले देशभरबाट 1 लाख भोट कटाउन सकेको छैन।
तर भक्तपुर नगरपालिकामा भने यो पार्टीको एकलौटी वर्चस्व छ। त्यसैगरी नेपाल मजदुर किसान पार्टी जस्तै न जुरुक्क न हुरुक्क अवस्थामा रहेको अर्को पार्टी हो राष्ट्रिय जनमोर्चा नेपाल। यो पार्टीको अध्यक्ष हुनुहुन्छ पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसी। राष्ट्रिय जनमोर्चाको मातृ सङ्गठन हो नेकपा मसाल। यो पार्टीका महासचिव हुनुहुन्छ 91 वर्षीय नेता मोहन विक्रम सिंह। उहाँ अहिले विद्यमान सबै कम्युनिस्ट नेताहरूको राजनीतिक गुरु पनि हुनुहुन्छ। तर मोहन विक्रम सिंह र चित्रबहादुर केसीको पार्टीले पनि समानुपातिकतर्फ 1 लाख भोट कटाउने हैसियत कहिले राखेको छैन। प्युठान र बागलुङमा बाहेक राष्ट्रिय जनमोर्चाको सङ्गठन अरू जिल्लामा छैनन्। दर्शकबिन, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ एउटा पालिका तथा एउटा जिल्लामा सीमित रहेको नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाको सन्दर्भमा यो छोटो चर्चा।
2048 सालको आम निर्वाचनमा मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसालले बर्जुवा व्यवस्था भन्दै निर्वाचन बहिष्कार गरेको थियो। नेपाल मजदुर किसान पार्टीले भने 2048 सालको निर्वाचनमा भक्तपुरमा 1 र कर्णाली अञ्चलमा 2 गरी 4 सिट जितेको थियो। त्यसैगरी 2051 सालमा नेमकिपाले भक्तपुरका 2 सिट र जुम्लामा 1 गरी 3 सिट जितेको थियो। त्यसयताका निर्वाचनमा भने नेमकिपा भक्तपुरको क्षेत्र नम्बर 1 मा मात्रै सीमित रहेको छ, तर त्यो क्षेत्रमा भने अविच्छिन्न रूपमा चुनाव जितिरहेको छ। भक्तपुर नगरपालिकामा पनि नेमकिपाले अविच्छिन्न रूपमा चुनाव जितेको छ। भक्तपुर नगरपालिका विकास तथा सुशासनको दृष्टिले नेपालभरिकै सबैभन्दा अब्बल मानिन्छ, जसको श्रेय नेमकिपाले पाएको छ। नेमकिपाले आफूलाई अहिलेसम्म जीवित राख्नुको मुख्य कारण पनि यही रहेको छ। तर मूर्धन्य नेता मोहन विक्रम सिंह र चित्रबहादुर केसीले नेतृत्व गरेको राष्ट्रिय जनमोर्चाले भने गठबन्धनको आडमा निल जोगाएको हो। गत आम निर्वाचनमा एमालेसँगको तालमेलका कारण राष्ट्रिय जनमोर्चाले 1 सिट जितेको थियो भने अहिलेको आम निर्वाचनमा नेपाली कङ्ग्रेससँग तालमेल गरेर 1 सिट हात पारेको छ। नेकपा मसालका नाममा रहेका विक्रम सिंहकी श्रीमती दुर्गा पौडेल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सधैँ अवसर पाइरहनु भएको छ। मोहन विक्रम सिंह 91 वर्ष कटिसक्नु भएको छ भने चित्रबहादुर केसीको उमेर पनि 82 कटेको छ। नाताले उहाँहरू एकअर्काका सम्धि हुनुहुन्छ। बाचुन्जेल नेतृत्व लिइरहने र मरेपछि पार्टीलाई पनि सँगै लिएर जाने उहाँहरूको अन्तिम इच्छा हो कि जस्तो पनि देखिन्छ। यता अहिलेको एमालेका संस्थापक महासचिव सीपी मैनालीले पनि नेकपा माले नामको कम्युनिस्ट पसललाई नहुरुक्क नजुरुक्कको अवस्थामा निरन्तरता दिइरहनु भएको छ।
आम निर्वाचनमा अधिकांश पार्टी जनताबाट अस्वीकृत। चर्चित नेताका पार्टीहरुको कन्तबिजोक। कति भोट ल्याए पूर्व उपप्रधानमन्त्रीहरुका पार्टीले? पार्टीका नाममा कतिन्जेल चलाउने नाङ्लो पसल? नेताहरुको उदांगो भएको हैसियत विशेष द न्युज रिभ्यु।
दर्शकबिन, प्रत्यक्षतर्फ एक सिट जितेको नेपाल मजदुर किसान पार्टी नेमकिपाले देशभरिबाट 73,000 मत पाएको छ। नारायणमान बिजुक्छे अध्यक्ष रहेको नेमकिपाले प्रत्यक्षतर्फ भक्तपुर 1मा जित हासिल गरेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको समर्थनमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। लोकप्रिय मत 53,471 मत पाएको हाम्रो नेपाली पार्टी र 47,179 मत पाएको मङ्गोल नेसन अर्गनाइजेसन भन्दा जनमोर्चा सानो पार्टी हो। पूर्व गृहमन्त्री मोहम्मद रिजवान अन्सारी अध्यक्ष रहेको नेपाल सङ्घीय समाजवादी पार्टीले 38,229 मत पाएको छ। यस्तै पूर्व उपप्रधानमन्त्री सीपी मैनाली नेतृत्वको नेकपा मालेले 29,035 भोट ल्याएको छ। पूर्व मन्त्री हृदय त्रिपाठीको जनता प्रगतिशील पार्टीले 17,401 मत ल्याएको छ। पूर्व उपप्रधानमन्त्री कमल थापाको पार्टीले 11,306 भोट प्राप्त गरेको छ। हरिचरण शाह अध्यक्ष रहेको नेपाली जनता दलले 9,005 भोट ल्याएको छ। आफूलाई वैकल्पिक शक्तिको रूपमा प्रस्तुत गरेको विवेकशील साझा पार्टीको 3,826 मत पाएको छ।
रविन्द्र मिश्रको पलायनपछि यो पार्टीलाई अहिले समीक्षा बास्कोटाले नेतृत्व गर्नुभएको छ। पूर्व मन्त्री वीरेन्द्र पासवान अध्यक्ष रहेको बहुजन शक्ति पार्टीले 6848 मत पाएको छ। पूर्व सभासद रुक्मिणी चौधरी नेतृत्वको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थारूहटले पनि 3114 मत पाएको छ। राष्ट्रिय सभाका निवर्तमान सांसद ब्रिजेश चन्द्र लाल अध्यक्ष रहेको तराई मधेस लोकतान्त्रिक पार्टीले 2943 भोट प्राप्त गरेको छ। यस्ता पसल कतिन्जेल चल्लान् भन्ने प्रश्न पनि निकै शोचनीय छ। दर्शकबिन, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
आम निर्वाचनमा अधिकांश पार्टी जनताबाट अस्वीकृत। चर्चित नेताका पार्टीहरुको कन्तबिजोक। कति भोट ल्याए पूर्व उपप्रधानमन्त्रीहरुका पार्टीले? पार्टीका नाममा कतिन्जेल चलाउने नाङ्लो पसल। नेताहरुको उदांगो भएको हैसियत विशेष द न्युज रिभ्यु।